पछिल्लो समयमा सर्वाधिक चर्चामा रहेको एउटा टेली श्रृङ्खला जसलाई म्यान भर्सेस वाइल्ड भनेर चिनिन्छ र यो भन्नासाथ बेयर ग्रिल्सको नाम हाम्रो कानमा गुन्जिन्छ। बेयर ग्रिल्सको एपिसोड्सहरू संसारभर तहल्का मचाएको एपिसोड, त्यही एपिसोडको कारणले बेयरलाई संसारभरका मान्छेले चिनेका छन्। र जहाँ ख्याति हुन्छ त्यहाँ सम्पत्तिको कमी हुँदैन। फेरि पनि याद राख्नुहोस्, जहाँ ख्याति हुन्छ त्यहाँ सम्पत्ति हुर हुर बग्न थाल्छ। जुन शताब्दीमा बाँचेका छौँ त्यो शताब्दीमा सबभन्दा बिक्ने चिज भनेको वस्तु होइन, ब्रान्ड बिक्छ। वस्तु बिक्दैन, ब्रान्ड बिक्छ। मैले धेरैपल्ट दिएको उदाहरण लुई भिटोनको एउटा सामान्य ब्यागको पनि लाखौँमा पर्छ, 1 लाख, 2 लाख, 3 लाख। ब्रान्ड झिक्दिने हो भने त्यो ब्यागको मूल्य लुई भिटोन झिक्दिने हो भने एक्ज्याक्टली त्यही चिज 2000, 3000, 4000, 5000मा पाइने चिज 100 गुणा बढाइदिन्छ, मान्छेले किन्छ। हामी जुन शताब्दीमा बाँचेका छौँ त्यो शताब्दीमा मान्छेले वस्तु खोज्दैन, ब्रान्ड खोज्ने शताब्दीमा। अनि जो मान्छे वस्तु निर्माण गर्ने, सामान निर्माण गर्ने गर्छन्, जो कारखानाहरू, जो प्रोड्युसरहरू, ती सबैले पैसा त कमाउँछ तर थोरै थोरै कमाउँछ। कहाँ 3 लाख जाने ब्याग कहाँ 3000मा पाइन्छ। अब त्यही ब्याग उत्पादन गरेर त्यही क्वालिटीको एकजनाले 3000 पाउँछ र अर्कोले 3 लाख पाइरहन्छ भने त्यो 3 लाख पाउने मान्छे त क्षण क्षणमा करोडौँ करोड चाहिँ कमाइरहेको हुन्छ उनको कम्पनीले। लुई भिटोन एउटा ब्रान्डको नाम झट्ट भने त्यस्तै थुप्रै ब्रान्डहरू छन् दुनियाँमा। एकचोटि तपाईँले ब्रान्ड बनाउन सक्नुभयो भने जिन्दगी, बाहिरको जिन्दगी है, भित्रको होइन, बाहिरको जिन्दगी सेट भयो। तर मान्छे, अधिकांश मान्छेले यो इसारा बुझ्दैन। अधिकांश मान्छे मुढेबल भनिन्छ नि, मुढेबलमा संसारसँग भिडिरहेको हुन्छ। उनले पढ्छ, व्यवसाय गर्छ, जागिर खान्छ, ती सबै कुराले उसलाई गरिब बनाउँछ। अनि गरिब हुनु समस्या होइन, गरिब हुनुको सबभन्दा नराम्रो पक्ष भनेको अरूलाई चाहिएको बेलामा सहयोग गर्न नसक्नु, न आफूलाई चाहिएको बेलामा सहयोग गर्न सक्नु। अनि हामी यो शताब्दीमा धनी भन्नु भनेको यस्तो बायाँ हातका खेल, यस्तो शताब्दीमा छौँ। बन्नेहरूलाई हेरे हुन्छ, किनकि उनीहरूले आफूलाई सामान उत्पादन गरेर, जागिर खाएर, पसल राखेर धनी भएका हुँदैनन्। 90% मान्छे त्यसरी धनी हुँदैनन्। 10% जो धनी भएका छन् उनीहरू सबैले आफूलाई ब्रान्ड बनाएका हुन्, किनकि ब्रान्डमाथि मान्छेको विश्वास हुन्छ, ट्रस्ट हुन्छ। त्यसकारण मान्छेले वस्तु होइन, विश्वास किन्न खोज्छन्। यसले काम गर्छ, यो राम्रो छ, अझ यो इज्जतदार छ। आइफोन एउटा ब्रान्ड हो, आइफोनकै क्वालिटीमा सामसुङले पनि बनाउँछ, तर मान्छे अझै पनि सामसुङ होइन आइफोनै किन्छन्, किनकि आइफोन हातमा हुनु भनेको अब इज्जतको सवाल हो। सामसुङ 5000को मोबाइल हो कि 10,000को हो कि 20,000को हो थाहा हुँदैन, आइफोन भनेपछि ढक्कै हो, that is brand. त्यसकारण आइफोनले जति पैसा बढा पनि मान्छेलाई असुविधा हुँदैन, किनकि उसले सामान किन्दै छैन, उसले इज्जत किन्दैछु भन्ने मानसिकता बनाउँछ। मैले आइफोन भिडेर मेरो फोनको काम लिइरहेको होइन, इज्जत बढाइरहेको छु भन्ने भान पारिदिएको हुन्छ ब्रान्डले। त्यसकारण दुनियाँमा सामान होइन, ब्रान्ड बिक्छ र जो मान्छेले आफ्नो जिन्दगीलाई ब्रान्डेड बनाउन सक्छ त्यो मान्छेको जिन्दगी फेलि। सामान बनाउने मान्छेहरू त सामान यो मुडेबल भयो। कुरा मैले बेयर ग्रिल्सको कुरा गर्दैछु। 21 वर्षको उमेरमा उनी सबै मान्छे जस्तो, दुनियाँका अधिकांश मान्छे जस्तो उनी पनि एउटा सरकारी जागिर खायो भने जिन्दगी सेट भन्ने मानसिकतामा थिए। दुनियाँमा अझै पनि 90% मान्छेको मानसिकता त्यही हो, एउटा जागिर खाउँ जिन्दगी सेट। त्यही हिसाबले बेयर ग्रिल्सले ब्रिटिस आर्मीमा जोइन गरे, एयरफोर्समा। एयरमा चाहिँ जोइन गर्दा ब्रिटिस आर्मीको एयर सेक्टरमा उनको थुप्रै ट्रेनिङ के हुन्थ्यो, प्यारासुटबाट जम्प गर्नु। प्यारासुटबाट जम्प गर्नलाई धेरै ठुलो साहस पनि चाहियो, स्वास्थ्य पनि चाहियो, दुवै चाहिन्छ। स्वास्थ्य पनि पर्फेक्ट हुनुपर्छ, नत्र हार्ट एट्याक भइदिन्छ। र स्वास्थ्य पर्फेक्ट भएर हुँदैन, फेरि साहस पनि चाहिन्छ। बियरमा त्यो कमी थिएन सानैदेखि, त्यो साहसी मान्छे हो। उसको जन्मजातै उसको जेनेटिकल कोडमै साहस बोकेरै आएको, त्यसमा शङ्का भएन। तर समाजमा मान्छेले सिक्ने भनेको दायाँ हेर्छ, बायाँ हेर्छ, अगाडि हेर्छ, पछाडि हेर्छ, सबैले जे गर्छ उसले पनि त्यही गरिदिन्छ। अनि उसको जेनेटिकल कोडसँग मतलबै हुँदैन क्या। के थाहा ऊ कुन क्षेत्रमा महापुरुष बन्छ भन्ने उसलाई थाहा हुँदैन, ऊ कुन क्षेत्रमा ब्रान्डेड बन्छ भन्ने उसलाई थाहा हुँदैन। हामी सबैको दुर्भाग्य के त, हामी दायाँ हेर्छौँ, बायाँ हेर्छौँ, अगाडि हेर्छौँ, पछाडि हेर्छौँ, तल हेर्छौँ, माथि हेर्छौँ। भनेको मतलब साथीहरूले के गरिरहेको त्यो पनि हेर्छौँ, मेरा बाबा आमाले के गर्थे त्यो पनि हेर्छौँ, अनि मेरा नाता नातेदारहरूले के गर्छन् त्यो पनि हेर्छौँ। अनि सबैलाई हेरेपछि बढीले अधिकांश मान्छेले जे गरेको छ अटोमेटिकली म समूहबाट हिप्नोटाइज्ड भइदिन्छु, अनि मेरो बुद्धिले काम गर्दैन। सबैले गरेकै काम रोज्छ मान्छेले, अधिकांशले। अनि बेयर ग्रिल्स पनि त्यसको अपवाद थिएन। जागिर, सरकारी जागिर, सेट लाइफ। त्यसपछि भइदियो के, 1996 जुन प्यारासुटिङ गर्दै थियो केन्यामा। प्यारासुट यसपालिको अगाडि पछाडिभन्दा फरक भइदियो। प्यारासुट त खुल्यो तर आधा मात्रै खुल्यो। 16,000 फिट माथि प्यारासुटबाट जम्प त गरिहाल्यो तर आधा मात्रै खुल्यो। त्यसपछि त्यो प्यारासुटको स्पिड चाहिँ कम भएन, फास्ट। आधा खुलेको कारणले गर्दा नभएको जस्तो त भएन, नहुनु जस्तो त भएन, तर त्यो स्पिड चाहिँ एकदम फास्ट थियो, जसको कारणले उनी केन्याको एउटा जमिनमा गएर ड्याममा खस्न पुगे पिठ्युको बलमा। तीनवटा भर्टेब्रा, ढाडको तीनवटा कसेरुका कोल्याप्स भयो, भाँचियो। त्यसपछि बेयर ग्रिल्सको सपना चकनाचुर भयो। उनको सपना के थियो? सरकारी जागिर, आर्मी, लाइफ सेट थियो। तीनवटा हड्डी भाँचिएपछि अब त सक्यो खेल, किनकि उनी लगभग प्यारालाइज्डको स्थितिमा, स्पाइनको कुनै पनि हड्डी भाँच्दा प्यारालाइज्ड हुने चान्स बढी हुन्छ। उनको एउटा होइन तीनवटा भाँचेको। त्यसपछि उनी 8 महिना बेड रिडन। डक्टरहरूले अब यो मान्छे व्हिलचेयर बाउन्ड हुनेछ, यो मान्छे अब जागिर खाने त परै जाओस्, सामान्य काम पनि गर्छ कि गर्दैन भन्ने कुराको टुङ्गो लगाउन नसकेको डक्टरहरूले, किनकि यस्तो अवस्था अधिकांश चाहिँ यो बोन भाँचिसकेपछि फेरि हिल हुँदैन, फेरि त्यो उपचार चाहिँ हुँदैन, ड्यामेजै भइरहन्छ प्रायको।
डक्टरहरूको अनुभव त्यो थियो। त्यसकारण डक्टरहरूले अब बिल ग्रेलले फेरि सामान्य जिन्दगी बाँच्न सक्छ भन्ने कुरा चिताएका थिएनन्। म्याक्सिमम् उसले घरको सानोतिनो काम त गर्न सक्ला, म्याक्सिमम् मिनिमममा उनी व्हिलचेयर बाउन्ड हुन सक्छ, लाइफ ड्यामेज, लाइफ ड्यामेज। यस्तो अवस्थामा उनी दिनरात, एउटा युवा मान्छे मात्र 21 वर्षको, उनी फ्रस्ट्रेटेड भए, डिप्रेस्ड भए। पछि उनलाई एङ्गर, आक्रोश जन्म्यो, यो मलाई नै किन पर्नुपर्ने, मेरो त पुरा उमेर बाँकी छ अगाडि। यस्तै पीडा भइरहेको बेला अब मैले केही गर्नुपर्छ जीवनमा, किनकि अब म आर्मी त बन्न सक्दैन भन्ने त उसलाई लागिसक्यो, किनकि उनको त प्यारासुट गर्नुपर्छ, यो त उसलाई लागिसक्यो। अनि यही बेला उनले आफ्नो घरमा झुन्ड्याएको माउन्ट एभरेस्टको तस्बिरमा हेर्ने गर्थे। उनका बाबा पनि यस्तै खालको मान्छे, साहसी। त्यसकारण बाबा छोरा सानो उमेरमा के कुरा गर्थे भने, बाबु जिन्दगीमा एकचोटि त माउन्ट एभरेस्ट नचढी मर्नै हुँदैन भन्थे क्या। किनकि साहसी मान्छेहरूको जहिले पनि साहसिक कामको उद्देश्य हुन्छ, एउटा साहसिक काम मध्ये माउन्ट एभरेस्ट चढ्नु पनि हो। बाबु माउन्ट एभरेस्ट नचढी मर्नु हुँदैन है भन्ने कुरा गफगाफमा बाउ छोरा गर्थे। बाउले त चढ्ने कुरा भएन, तर छोरालाई चाहिँ उस्काइरहन्थे। त्यो तस्बिरमा उनको आँखा ठोकिँदा उनको त्यो फेरि इच्छा प्रबल भयो, तर शरीर चाहिँ ड्यामेज। हेर्नुहोस् है, इच्छा फुलिसक्यो तर शरीर ढलिसक्यो, त्यस्तो अवस्थामा थियो। त्यही बेला उनले सुत्न अगाडि दिनदिनै के चिन्तन गर्थे भने, मलाई माउन्ट एभरेस्ट चढ्न पायो भने त अद्भुत हुन्छ, मेरो बाबाको इच्छा पनि हो, मेरो पनि इच्छा हो, तर त्यसको लागि मलाई स्वस्थ हुनु पर्यो, म अहिले बिरामी छु, र त्यसको लागि मलाई मोटिभेसन चाहियो, मैले चढ्न सक्छु भन्ने मोटिभेसन। किनकि हड्डी 3वटा गइसक्यो, यो अवस्थामा पनि माउन्ट एभरेस्ट चढ्न सक्छु भन्ने यथार्थ, धरातलीय यथार्थमा कुरा मिल्दैन, नो चान्स। त्यसकारण त्यो धरातलीय यथार्थलाई छिचोल्ने, त्यसलाई भनिन्छ मोटिभेसन। हेर्नुहोस् है, हामी सबै मान्छे जुन जुन समाजमा जन्मिन्छौँ, जुन देशमा जन्मिन्छौँ, जुन परिवारमा, जुन कुलमा, जुन लिङ्ग लिएर जन्मिन्छौँ, सबैको धरातलीय यथार्थ हुन्छ। अनि त्यो धरातलीय यथार्थ सबैको निराशाजनक हुन्छ। निराशाजनक भनेको उनले एउटा यथार्थमा बाँचेको हुन्छ, उनको इच्छा आकाङ्क्षाको पखेटा आकाशतिर फैलिएको हुन्छ। त्यसकारण धरातलीय यथार्थले महान कार्य गर्न अधिकांशलाई दिँदैन। धरातलीय यथार्थ कसैलाई पैसा हुँदैन, कसैलाई स्वास्थ्य हुँदैन, कसैलाई सहयोग हुँदैन, कसैको बुद्धिको कमी भइदिन्छ, कसैको कलाको कमी भइदिन्छ, केही न केही कमी हुन्छ मान्छेमा। त्यसकारण मान्छे कुनै न कुनै देशमा जन्मिन्छ, कुनै न कुनै समाजमा जन्मिन्छ, कुनै न कुनै परिवारमा जन्मिन्छ र त्यो जन्मिएको ठाउँलाई धरातलीय यथार्थ भनिन्छ र त्यो धरातलीय यथार्थले महापुरुष जन्माउँदैन कतै पनि। सबै धरातलीय यथार्थले एउटा सामाजिक मान्छे उसको बाबुआमाले जे गर्छ त्यस्तै त्यस्तै गर्न सिकाउँछ। म्याक्सिमम डक्टर बन, म्याक्सिमम चाहिँ इन्जिनियर बन, जागिर खाऊ अनि पढ, सन्तान जन्माऊ, यही हो जिन्दगी। धरातलीय यथार्थ सबैको त्यही हुन्छ। कुनै पनि मान्छे अपवाद छोडेर बाबु तिमी यो धरतीमा जन्मेको महान बन्नको लागि महापुरुष हौ तिमी, हो यो चार पात अरूले बाँचे जस्तो बाँच्नु हुँदैन भन्ने त दुर्लभ हुन्छ, त्यो हुँदै हुँदैन। सबै समाजमा, चाहे त्यो अमेरिकन समाजमा होस् या चाहिँ नेपाली समाजमा होस् या अफ्रिकन समाजमा होस्, अधिकांश मान्छेको धरातलीय यथार्थ भनेको सामाजिक जीवन, यानि गाई गोरु जसरी बाँच्छन् नि, खाने, सन्तान उत्पादन गर्ने, सुत्ने अनि मर्ने, धरातलीय यथार्थ सबैको त्यही हो। अत उनको पनि धरातलीय यथार्थ धेरै ठुलो त होइन, त्यसकारण त जागिर खान गएको।
अब धरातलीय यथार्थमा तपाईँले महान काम गर्न सक्नुहुन्न। सबैको धरातलीय यथार्थ त्यस्तै हो। उनको अवस्था त अब हड्डी भाँचेको छ, इच्छा जागेको छ माउन्ट एभरेस्ट चढ्ने, हालात आफ्नो धरातलीय यथार्थ के छ, हिँड्न पनि नसक्ने। हेर्नु, a very interesting point to be महान नोटेड। धरातलीय यथार्थ एउटा छ, सपनाको उडान अर्कैतिर छ। त्यो बेला यो धरातलीय यथार्थको दलदलबाट उठेर आकाशको उडान भर्नको लागि all you need is one thing, only one thing, that is motivation, उत्प्रेरणा। त्यो उत्प्रेरणा कहाँबाट पाउने? उसँग त्यो उत्प्रेरणा खोजिरहेको थियो उनले, म मोटिभेटेड कसरी हुनु, किनकि मेरो धरातल यथार्थ हड्डी भाँचेर बेड रिडन छु, हो, सपनाको उडान सगरमाथा चढ्दैछ। यस्तै चिन्तन गर्दै मलाई मोटिभेसन चाहियो, मलाई मोटिभेसन चाहियो, कहाँबाट पाउने मलाई मोटिभेसन भन्ने चिन्तन गर्दै सुतेको भोलि बिहान आँखा पिलिक्क खोल्न साथ बियर ग्रिल्सको आइडिया एउटा फुर्छ। अनि यहाँ पनि सिक्नुपर्ने कुरा, जो बेलुका सुत्न अगाडि चिन्तन गरेर सुत्छौँ नि, बिहान त्यही कुरा पिलिक्क आउँछन् प्रायः जसो। यदि तपाईँ बेलुका उसले पेल्यो, उसले ठेल्यो, उसले बर्बाद गर्यो, लुट्यो, यसरी नेगेटिभ कुरा सोचेर सुत्यो भने बिहान पनि ट्याक्कै त्यही आइदिन्छ अधिकांश। त्यसकारण सुत्न अगाडि जहिले पनि पोजिटिभ कुरा लेखेर सुत्नु, कमसेकम 5वटा दिनमा के भयो भन्ने पोजिटिभ साइकोलोजिस्टहरूले धेरै अगाडिदेखि भन्दै आएको कुरा। उनले लेख्न त लेखेन, किनकि उनी लेख्ने स्थितिमा थिएन। त्यसकारण उनी चिन्तन गरेर सुते। भोलि बिहान पिलिक्क आइडिया के आयो, उनको हजुरआमा पनि एकदम स्पिरिचुअल मान्छे, धार्मिक मान्छे। त्यसकारण हजुरआमाले उनलाई सानैमा के भन्थे भन्नाले, लिटल बेयर, जिन्दगीमा जस्तो सुकै नराम्रो कुरा हुन्छ त्यो राम्रै हो bear, point to be noted. जिन्दगीमा जस्तो सुकै खराब कुरा हुन्छ त्यो राम्रै हो बियर। किन दादीमा? Why ग्रान्डमा? किनभने जे जति कुरा घट्छ त्यो परमात्माको इच्छा बिना केही घट्दै घट्दैन। ईश्वरको अनुकम्पा इच्छा बिना पत्ता भी नहीं हिलता भन्छ नि, केही घट्दै घट्दैन। अब हामी ईश्वर नमानौँला एकछिन, परमात्मा फालौँला एकछिन, तर अस्तित्व, the existence, एक्जिस्टेन्सलाई, अस्तित्वलाई मान्दा पनि अस्तित्वको यही नियम हुन्छ, उनको नियमबाट बाहिर केही पनि घट्दैन। जे हुन्छ तपाईँलाई त्यो उनको नियम अन्तर्गतै भएको हुन्छ, त्यसलाई ल अफ कर्म भनेर यता हामी बुझ्ने गर्छौँ। त्यसकारण बेयर, सानो बेयर, सुन, तिमी अहिले सानो छौ, जिन्दगी लामो छ र जिन्दगीको यात्रामा कतै न कतै ठुला ठुला दुर्घटना हुने गर्छन्, ठुला ठुला पीडाहरू बर्सिने गर्छन्। त्यो बेला के सोच्नु, यो परमात्माको इच्छाले घटेको, मेरो इच्छाले त हुँदै होइन। त्यसकारण परमात्माको इच्छाले भएको कारणले गर्दा परमात्माले मेरो भलाइ नै चाहन्छ, यद्यपि मलाई बर्बाद पारिरहेको देखिँदा पनि मेरो भलाइको लागि उसले मलाई बर्बादीको कगारमा ल्याउँछ। पोइन्ट टु बी नोटेड, मेरो भलाइको लागि। किनकि त्यो बर्बादीको कगारमा नपुगेसम्म मान्छेले त्यो सामाजिक धरातलभन्दा बाहिर सोच्दै सोच्दैन। उसले समाजले दिएको छ त्यो बाटोबाट अलग्गै सोच्ने उसले जमर्कै गर्दैन जबसम्म एक्सिडेन्ट घट्दैन जीवनमा। आध्यात्मिक कुरा यही हो, धार्मिक कुरा त्यही हो कि ठुला ठुला दुर्घटना भाग्यमानीलाई मात्रै घट्छ। कसलाई रे? भाग्यमानीलाई। किनकि त्यो ठुला दुर्घटना तिम्रो पोल्टामा आउनुको कारण तिमीलाई तिम्रो अवस्थाभन्दा ठुलो अवस्थामा लग्न चाहन्छ परमात्मा। बेल।
यो कुरा झ्वाट्ट याद आयो क्या, दादीमा मरेको त कति भइसक्यो, बिर्सिसकेको यो कुरा उसले, उसलाई त मोटिभेसन चाहिएको। त्यसपछि योभन्दा अगाडिसम्म उसलाई आक्रोश थियो, साला मल्लै नै हुनुपर्ने यो हो, मेरो जिन्दगीको केही भ्यालु छैन, भगवान त छस् कि छैनस्, त भएको भए मलाई यस्तो हुनुपर्थ्यो आदि इत्यादि। हामी भगवानलाई गाली गर्छौँ, समाजलाई गाली गर्छौँ, परिवारलाई गाली गर्छौँ, आफूलाई गाली गर्छौँ। त्यो पीडा र दर्दको पराकाष्ठामा गाली नगर्ने कोही पनि पात्र हुँदैन, लगायत आफूलाई पनि। मान्छेले त त्यही गर्छन्, बियरले पनि त्यही गरिरहेको, आक्रोश उसको त्यही रिस हो, सबैप्रति रिस। उनलाई त्यो प्लेन बनाउने मान्छेदेखि पनि रिस उठ्यो क्या। उसले प्लेन नबनाएको भए, त्यो राइट ब्रदर्स मलाई तिनीहरूले प्लेन नबनाएको भए म प्यारासुट चाहिँ लिएर हाम फाल्नु चाहिँ मौका मैले पाउँदैन थिएँ, मौका त्यो नपाएको भए म मेरो हड्डी भाँच्दैन थियो। यो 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 एक सय प्लेन बनाउने मान्छे यिनीहरूको कारणले मेरो हड्डी भाँच्यो, कहाँ कहाँ नाता उसले साइनो जोड्छ क्या। यो आक्रोश उसको जति यसरी चाहिँ दोष लगाइँदै गइन्छ नि, भइरहेको थियो त्यो। अब भने बियरको आँखा खुल्यो, जे भयो त्यो त परमात्माको कृपा रहेछ। हो? अनि उनी गर्न सक्ने त केही थिएन, अझै उनी बेड रिडन यानि बिछौनाबाट उठ्नै नसक्ने अवस्थामा। तर यति कुरा बुझेपछि, यति कुरा स्वीकारेपछि उसलाई सरर मनमा शीतल, गर्मीमा शीतल हावा आए जस्तै यत्रो छातीमा मुटुमाथि परेको ढुङ्गा सर्लक्कै हटाइदिए जस्तै हल्का हुँदै जान्छ। धेरै हल्का भयो भनेको। त्यसो यो मलाई त राम्रो भएको रहेछ। आहा, दुखिरहेछ त्यहाँ, शरीरलाई अझ भइरहेको छ, तर यो त प्रसाद रहेछ परमात्माको। यो स्वीकारेपछि उनको भाँचिएको हड्डी बिस्तारै हिल हुन थाल्छ। Point to be noted. जुन दिनमा तपाईँले सम्पूर्ण दर्द र पीडालाई परमात्माको प्रसाद भनेर स्वीकार गर्न सक्नुहुन्छ, त्यो बेला हिलिङ आफसे आफभित्र हुँदो रहेछ। तपाईँलाई रोगी बनाइराख्ने, पागल बनाइराख्ने, डिप्रेसिभ बनाइराख्ने, अनि कुनै रोग भयो भने कहिल्यै निको नहुने बनाइदिने त्यो तपाईँको नेगेटिभ एटिच्युडले, किनकि त्यसले इम्युन सिस्टमलाई विक बनाइदिन्छ नेगेटिभ विचारले, नेगेटिभ एटिच्युडले। अनि जब पोजिटिभ हुन्छ तपाईँ, अप्टिमम लेभलमा इम्युन सिस्टमले काम गर्न थाल्छ। डक्टरहरूले आशा नगरेको मान्छे छक्क पार्ने गरी उनको त हड्डी त निको हुँदै गयो ल। जिन्दगीभर अब यो मान्छे व्हिलचेयर बाउन्ड हुन सक्ने सम्भावना भएको मान्छे पछि एक्सरे गरेर हेर्दा त ठिक भइरहेको। अनि ठिक भएको के कारणले? डक्टरहरूले सोधे उनलाई के कारणले? कारण त केही पनि थिएन, किनकि यस्तो ठिक हुँदैन अधिकांशलाई। तिम्रो कसरी ठिक भयो, केही थियो? अनि उनले बताए, मलाई मोटिभेसन चाहिएको थियो, त्यही सोचेर सुतेको थिएँ। भोलिपल्ट मेरो बितिसकेको हजुरआमाको मलाई सानो छँदा उनको उपदेश मैले बिर्सिसकेको थिएँ, झ्वाट्ट याद आयो कि जे हुन्छ राम्रोको लागि हुन्छ, त्यो परमात्माको प्रसाद हो। अनि त्यसलाई मैले स्वीकारेँ, मलाई राम्रो भयो भन्ने। अघिसम्म मलाई खत्तम भयो, म बर्बाद भयो, म सिद्धिएँ, यो डायलग थियो। अब के मलाई राम्रो भयो, भले ही अहिले गाह्रो भइरहेको छ, तर यसको सन्देश हुन्छ, यो परमात्माले कुनै न कुनै मलाई यो लेभलभन्दा धेरै ठुलो लेभलमा लग्नको लागि मलाई दुई पाइला अगाडि सार्नको लागि एक पाइला पछाडि तानेको हो भन्ने बुझाइ भयो उनको। यस्तो यस्तो कारणले गर्दा उनले डक्टरलाई सुनाए। यसपछि मलाई बहुत शीतल भयो, मेरो आक्रोश गयो, मेरो डिप्रेसन गयो, मेरो फ्रस्ट्रेसन गयो र आज हिल भयो।
अब हिल भएपछि उनले के गरे त? अब उनले पहिलो काम के गरे? जागिरबाट राजीनामा गरे। किनकि जागिर भनेको अरूले जे गर्यो त्यही गर्ने, लहलहैमा खाने चिज हो। त्यसले तपाईँको डेभलपमेन्ट, विकास, ट्रान्सफर्मेसन, तपाईँको सपनाको उडान त्यसले भर्न दिँदैन, त्यो त सीमा हो। त्यस कारण उनले पहिलो काम यो घेराबाट बाहिर आउनुपर्छ। अब जागिर छोडेपछि त बेरोजगार, फेरि अर्को पीडाको त समय छ, फेरि शानसँग पैसा आइरहेको, मान आइरहेको, सम्मान आइरहेको, सबै सुविधाहरू हुन्छन् जागिरमा, सरकारी जागिर त्यो पनि आर्मीको, खानगी राम्रै, तर छोडेपछि त बेरोजगार। यो पनि अर्को पीडाको पोइन्ट। फेरि कमलको फुल त हिलोमै फुल्छ नि, त्यस्तै यही खाली पिरियडमा उनले दिमाग के चलायो त भन्नाले, मैले अब के गर्ने, मैले अब गर्ने के? अनि त्यसपछि उनको जुन सपना छ नि सगरमाथा चढ्ने, जागिर खाएर त चढ्न मिल्दैन। उनको सपना थियो सगरमाथा चढ्ने, म सगरमाथा चढ्छु। अब फेरि अर्को समस्या, सगरमाथा चढ्नलाई धरातले यथार्थ के धेरै पैसा लाग्छ, त्यो छैन उसँग। नेपाली पैसा नै झन्डै झन्डै 50 लाख जति लाग्थ्यो आजभन्दा 20-25 वर्ष अगाडि नै। कुरा त्यही त्यही टाकाको हो यिनको। अनि उनीसँग त्यत्रो पैसा थिएन। तर जब तपाईँको भिजन हुन्छ नि, त्यो भिजन भइसकेपछि कुनै पनि समस्या तपाईँको लागि बाधा हुँदैन, तपाईँ त्यसको लागि दौडधुप मात्रै गर्नुपर्छ। उनले धेरै मान्छेलाई प्रस्ताव लेखे, धेरै कम्पनीलाई, धेरै सिइओहरूलाई, म सगरमाथा चढ्दैछु, मलाई स्पोन्सर गरिदिनु पर्यो। 250 भन्दा बढी पत्र लेखे त प्रायले रिजेक्ट गर्थे, एउटाले स्वीकार गरे, पुगिहाल्यो। अनि उनी स्पोन्सर्ड भयो। त्यसपछि अब उनको सपना साकार गर्ने, सगरमाथा चढ्ने उनको जुन मोटिभेसन छ त्यसको द्वार चाहिँ खुल्छ। अब बेयर ग्रिल्सले पछि चाहिँ के भनेका छन् भने, मान्छेको जीवनमा सबभन्दा ठुलो चिज भनेको महान लक्ष्य अगाडि आयो भने सानातिना पीडा दर्द सबै कुरा मान्छेले पचाइदिन सक्दो रहेछ, तर लक्ष्य नै सानो भयो भने सबै पीडाले उसलाई चाहिँ बगाइदिँदो रहेछ। अधिकांश मान्छेको पीडा के हुन्छ, उनको चाहिँ लक्ष्य धेरै सानो हुन्छ, जसको कारणले गर्दा साना साना चिजले उसलाई चाहिँ चोट दिइरहेको हुन्छ। तर लक्ष्य धेरै महान भयो भने त्यो चोटलाई चाहिँ उसले बिर्सिदिन्छ। मैले पनि सगरमाथा चढ्ने लक्ष्य बनाएँ। त्यो लक्ष्यको कारणले गर्दा मलाई चाहिँ जागिर नपाएको कारणले अथवा मैले जागिरमा राजीनामा दिएपछि जुन पीडा भयो, केही समयको लागि आर्थिक रूपमा समस्या भयो, त्यो त पीडा हो, तर मैले हाँसेर पचाइरहेको थिएँ किनकि मेरो सपना थियो। त्यसकारण मान्छेको सपना ठुलो भयो भने उसले चाहिँ जस्तो कष्टलाई पनि सहन सक्छ। यदि सपना ठुलो भयो भने, सपनै सानो भइदियो भने सानो सानो कष्टले पनि उसलाई बर्बाद पार्दो रहेछ। Point to be noted. एक वर्ष जति उनी बेड रिडन, अहिलेसम्म आउँदा 23 वर्षको भइसकेको थियो। 23 वर्षको उमेरमा कोही पनि ब्रिटिसले सगरमाथा चढेको इतिहास थिएन। त्यो पनि इतिहास भयो फेरि। 23 वर्षको उमेरसम्ममा कसैले पनि चढेको थिएन। उनले सगरमाथा चढ्न जाँदा उनी त एक्सिडेन्टमा परेर अब उसलाई समस्या त अझै पनि त बाँकी होला, 2 वर्षसम्म त राम्ररी हिल पनि हुँदैन। अनि त्यो एक्सपेडिसनमा, त्यो समूहमा, एक्लै त सगरमाथा चढिँदैन, समूहमा गइन्छ। त्यो समूहमा त्यो बेला फेरि मौसम बेला बेला बिग्रिएको कारणले गर्दा उनीसँग गएका 4जना मान्छेहरू बाँच्दै बाँचेन, मरे। 2जना मान्छेको हिउँले औँला खाइदिएर औँला काट्नु पर्यो। तर त्यस्तो अवस्थामा पनि बेयर ग्रिल्स सही सलामत 23 वर्षको उमेरमा उनले सगरमाथा चढे र त्यसपछि उनी बेलायत फर्के। त्यतिन्जेल उनी ब्रान्डेड भइसकेको थियो, किनकि 23 वर्षको उमेरमा कसैले पनि सगरमाथा चढेको थिएन।
त्यतिन्जेल उनी ब्रान्डेड भइसकेको थियो। सबै न्युज पेपरले 23 वर्षको केटाले चाहिँ सगरमाथा चढेको हाइलाइट। उनले पहिला मान्छे खोज्थे होला, जागिर खोज्थे होला, पैसा खोज्थे होला, अब पैसोले मान्छेले उनलाई खोज्न थाले, किनकि उनी ब्रान्डेड भइसके त्यतिन्जेल। अनि धेरै अफर उनलाई चाहिँ विभिन्न एक्सपेडिसनको अफर, धेरै एडभेन्चर ट्रिपहरूको अनि मुभी बनाउनेहरूको, नेसनल जियोग्राफी जस्ता च्यानलहरूको अफर धेरै आयो उनलाई। हेर्नुहोस् न, किनकि अब उनी ब्रान्डेड भइसके। योभन्दा अगाडि उनले खोज्थे सबैलाई, अब सबैले उनलाई खोज्थे, किनकि फेरि पनि भने उनले आफूलाई ब्रान्डेड बनाइसके। अनि उनले त्यस्ता धेरै कार्यक्रमहरू गरे जुन अहिले हामीलाई थाहा हुँदैन, सानोतिनो सानोतिनो कार्यक्रम जस्तो लाग्छ अब। किनकि त्यसपछि उनले के सोचे, मैले आफैले यति मान्छेले मलाई खोज्दो रहेछ, यति मान्छेको एडभेन्चरमा चासो रहेछ। अनि त्यसपछि उनको आइडिया के फुर्यो, म पनि एउटा सिरियल बनाउँछु, त्यही हो म्यान भर्सेस वाइल्ड। त्यसमा बेयर ग्रिल्सलाई जे पनि गरेको हामी देख्छौँ, जो हामी कल्पना गर्न सक्दैनौँ। अनि उनलाई जे पनि गर्ने यो आँट, यो ताकत कहाँबाट आयो त भन्नाले उनी त एक्सिडेन्ट परेर लगभग सिद्धिसकेको मान्छे नि। अनि उनलाई के लाग्यो, म त सिद्धिसकेकै मान्छे हुँ, राइट, यो त मेरो दोस्रो जन्म हो। त्यसकारण उनलाई यो संसारसँग यो गर्नु हुँदैन, यो गर्न सक्दैन, यो गरे के हुन्छ भन्ने जुन घृणा हुन्छ, घिन हुन्छ नि मान्छेलाई, त्यो घिन सिन केही छैन। किन भन्नाले म त मरिसकेकै मान्छे। त्यसपछि उसलाई झ्वाट्ट याद आयो, ओहो मेरो दादीमा, माई ग्रान्डमा, जे हुन्छ परमात्माले राम्रोकै लागि गर्दो रहेछ। यदि यो घटना नघटेको भए बेयर ग्रिल्सलाई कसैले पनि नचिन्ने, म्यान भर्सेस वाइल्ड कसले बनाउँथ्यो, ऊ त आर्मी भएर बस्थ्यो। किन? अब यहाँनिर एउटा भ्रममा नपर्नु होला, फेरि ठुलो एक्सिडेन्ट भएपछि सबै मान्छे ब्रान्डेड बन्छ, होइन, बौला बन्छ। ठुल्ठुलो एक्सिडेन्टले तपाईँले डिप्रेसनका लर्का देख्नु भएको छ, एङ्जाइटीका शिकार भएका मान्छे देख्नु भएको छ, तपाईँले चाहिँ बोतल लिएर सडकमा लडेका मान्छे देख्नु भएको छ, ड्रग्स एडिक्ट भएर सुईका सुई हानेर सिद्धिएको मान्छे देख्नु भएको छ, रिहेबिलिटेसन सेन्टरमा गयो भने युवाहरूको भिड देख्नु भएको छ। त्यो जम्मैलाई पनि प्रकारान्तरमा त्यही पीडा परेर यो हालत भएको। त्यसकारण त्यो पीडा र दर्द ठुल्ठुलो पर्दैमा मान्छे महान बन्छ भन्ने यो चाहिँ होइन। फेरि यहाँनिर एउटा क्याटलिस्ट चाहिन्छ। बायोग्यास प्लान्ट चाहिँ जोडिदियो भने आछी चाहिँ बल्ल गएर बिजुली बन्छ, राइट? तर आछी सबै बिजुली होइन, त्यसलाई प्लान्ट जोड्नुपर्छ। आछी सबै बिजुली हुन सक्छ, झललल्ल बत्ती बाल्न सक्छ, तर त्यसको लागि एउटा प्लान्ट जोड्नुपर्छ। प्लान्ट जोडेन भने आछीमा त बिजुली त आउँदैन, औँसी किराहरू आउँछ। त्यसकारण जीवनमा दुर्घटना ठुला ठुला त्यो त घट्छ, त्यो घट्दैमा मान्छे महान हुँदैन, त्यो त्यही घटेर त सिद्धिने हो मान्छे। बेयर ग्रिल्स किन सिद्धिएन त भने उनको दादीमा, उनको हजुरआमा, उनको ग्रान्डमा, उनको कुरा के याद आयो भन्दा जे हुन्छ त्यो परमात्माको प्रसाद हो, बस यो चाहिँ चाहिन्छ भाइ। प्लान्ट जोडिदिएको नि, बस मलाई जे भयो यो परमात्माको प्रसाद हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यो बुझेपछि अनि त्यहाँबाट उठ्न थाल्छ, तपाईँ ब्रान्डेड बन्न थाल्छ। होइन मलाई जे भयो बर्बाद भयो भने यो शब्दले तपाईँलाई हिप्नोटाइज गरिदिन्छ, यही शब्दले सिद्ध्याइदिन्छ। त्यसकारण अन्ततः घटनाले मान्छे महान बन्ने र बेवकुफ बन्ने होइन, त्यो घटनापछि दिने शब्द, यो डिप्रेसन हुने, एङ्जाइटी हुने, बौलाउने, रिहेबिलिटेसन सेन्टरमा थन्किने, यी सबै मान्छेको जीवनमा पनि आउने त्यही कुरा हो, पीडा र दर्दको बाढी र उनीहरूले त्यसपछि दिने नेगेटिभ शब्दहरू, त्यसले उसलाई सिधाइदिन्छ। र उठेका मान्छेहरूको लागि पीडा, दर्द, समस्या वरदान हुन्छ उठ्ने मान्छेहरूको लागि।
किनकि उठ्ने मान्छेले त्यो पीडामा टेकेर उनले आफूलाई मोटिभेटेड गर्छ। र जाँदा जाँदै फेरि पनि बुझ्नुहोस्, उनको दादीमाको त्यो प्रसङ्ग के बेल जे हुन्छ राम्रोको लागि हुन्छ, किनकि परमात्माको इच्छा बिना यहाँ केही पनि हुँदैन। यो कुरालाई स्वीकार गर्न साथ ओहो भगवान्ले त मलाई मेरो लेभलभन्दा धेरै माथि उठाउनको लागि पो यो ट्राजेडी दिएको रहेछ, यस्तो लोग्ने पर्नुको कारण त त्यो पो रहेछ, यस्तो स्वास्नी पर्नुको कारण त त्यो पो रहेछ, यस्ता आमा बाबा पर्नुको कारण त यो पो रहेछ, यस्तो देशमा जन्मनुको कारण त यो पो रहेछ भन्ने डायलग यहाँ गएर छिराउन सक्यो भने तपाईँ भित्रको ब्रान्ड फेरि चाहिँ you will be a branded person shortly. Thank you.